भारतमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले मात्र 3 स्वर्ण प्राप्त गर्यो। उसुकी निमा घरती मगर, जुडोकी फुपु ल्हामु खत्री र फुटबल टिमले देशलाई स्वर्ण दिलाए। 3 स्वर्णको समानता थियो युवा खेलाडी। फुटबलको अन्डर 23 टिम अनि निमा र फुफू पनि भर्खरै उदाउँदै गरेका खेलाडी। यी युवा खेलाडीलाई निखार्दा ठूलो र सुखद परिणामको अपेक्षा गर्न सकिन्थ्यो, जसमध्ये फुपु ल्हामु खत्रीले बारम्बार वैदेशिक प्रशिक्षण, म्याच एक्सपोजर मात्र होइन, जापानको युनिभर्सिटीबाट ओलम्पिकसम्मकै स्कलरसिप प्राप्त गरिन्।
उसलाई जस्तो फ्यासिलिटी आएको अहिलेसम्म कुनै पनि खेलमा छैन। फुपूलाई जस्तो फ्यासिलिटी जुन 2020 ओलम्पिकसम्म उसले सुविधा पाउने, उसलाई झन्डै वर्षमा 3 करोड खर्च रहेछ। यो चाहिँ ओलम्पिक सोलिडारिटीले सहयोग गर्ने होइन, अहिले पनि सहयोग भइरहेकै हो। तर उसलाई चाहिँ ओलम्पिक पछि ऊ त्यहाँ बस्न पनि सक्ने, त्यसपछि ऊ ग्रेजुएटको पनि हुन सक्ने, उसलाई त्यहाँ बस्न पनि पुरा सुविधा।
यसरी वार्षिक 3 करोडको स्कलरसिप, यसबाहेक सङ्घको लगानी अनि नेपाली खेलकुदको आशालाई निराशामा बदलिन् र बिना सूचना नेपाल फर्किन् जापानबाट, जसले गर्दा घरमै हुने 13औं सागको स्वर्णको सपना चकनाचुर भएको छ। आइतबार जुडो खेलको अन्तिम छनौटबाट 18 खेलाडी छानिए, जहाँ फुफूको नामो निशान त छैन नै, उनी सम्पर्कविहीन छिन्।
फुपु ल्हामु खत्रीले जसले गोल्ड मेडल लिएको थियो, अहिले उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्न, नेपालमा नै छैन भन्ने कुरा हामीले सुनेको छु। अब त्यसले गर्दाखेरि उसले पनि अहिलेसम्म हामीलाई सम्पर्क राखेन के। अगाडि एकचोटि आयो, पछि आएर चाहिँ ऊ सम्पर्कै नआएपछि हामीलाई पनि धेरै अप्ठ्यारो त पर्यो। हामीसँग पनि सम्पर्कविहीन अवस्थामा छ। ऊ कतै युरोपतिर कतातिर गएको भन्ने हामीले सुनेको छु, तर हामीलाई यकिनसँग अहिलेसम्म हामीलाई चाहिँ खबर चाहिँ छैन, तर ऊ चाहिँ विदेशमा चाहिँ छ।
सेवा, सुविधा र प्रशिक्षणका लागि हात जोड्ने हजारौं खेलाडी छन्, तर फुफूले जुन हरकत गरिन् त्यो लज्जास्पद त हो नै, जुडो सङ्घलाई समेत यसले ठूलो धक्का पुगेको छ।
सेटब्याक त धेरै खसेको छ नि, अब त्यसले गर्दा मनोबलै गिर्यो के। अब देशले हेर्ने ठाउँ पनि अर्कै अर्कै कुराहरू भइरहेको हुन्छ। त्यसले गर्दा हामी पनि जुन किसिमले मरिमेटेर चाहिँ जुडोलाई गरेर देशको लागि पनि के गरौँ भन्ने जुन एउटा स्पिरिटमा काम गरिरहेको थियो, त्यो पनि धेरै तल झरेको अवस्था देखियो। तर हामी हतोत्साहित चाहिँ भएको छैन।
फुफूकै कारण अब अन्य खेलाडीलाई छात्रवृत्ति दिन विदेशी सङ्घ संस्थाले हिचकिचाउने स्थिति सिर्जना भएको छ।
मनिता श्रेष्ठ प्रधानलाई त जापानले अलरेडी नै बोलाइसकेको छ अहिले, तर उसले के भन्यो भने उसलाई चाहिँ अहिले 1 महिनाको ट्रायल चाहिँ हामी गर्छु, किनभने त्यो फुपु लामुले जस्तै समस्या नदोहोरियोस्।
नेपाली खेलकुदमा धेरै गुनासो सङ्घ र पदाधिकारीमाथि हुँदै आएको छ, तर सम्भवतः यो दुर्लभ घटना हो जहाँ खेलाडीले नै अनुशासनहीन र लज्जास्पद काम गरेकी छिन्, जसको कारण करोडौंको सङ्घको लगानी डुबेको छ। खेलमा अनुशासन प्रमुख हो र अनुशासनमा नबस्नेहरूलाई सोही अनुरूपको कारबाही हुनुपर्छ भन्ने पाठ फुफूको यो हरकतले दिएको छ। साथै गोल्डन गर्ल फुफू आफैले पनि सुनौलो भविष्य र मौकालाई चुकाएकी छिन्। भनिन्छ मौका बारम्बार आउँदैन, फुफूले त जानी जानी मौकालाई लत्याएकी छिन्, जसको असर नेपाली खेलकुद र विशेषतः नेपाली जुडोलाई परेको छ। तीजको अवसरमा पोखरामा सम्पन्न महिला भलिबल प्रतियोगिताको उपाधि नेपाल प्रहरीले जितेको छ। नेपाल प्रहरीले न्यू डायमन्ड एकाडेमीलाई सोझो सेटमा पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। एक पक्षीय खेलमा नेपाल प्रहरीले 25-16, 25-14 र 25-20 ले खेल आफ्नो पक्षमा पार्यो र उपाधिमाथि कब्जा जमाएको हो। यो पटक प्रतियोगितामा अन्य दुई विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ र नेपाली सेनाले सहभागिता जनाएनन्। यी दुवै टिमका अधिकांश खेलाडी बन्द प्रशिक्षणमा रहेको कारण दुई टिमले सहभागिता नजनाएका हुन्। प्रतियोगिताको उपाधि जित्न सफल नेपाल प्रहरीले 1 लाख र दोस्रो भएको न्यू डायमन्डले 65,000 प्राप्त गरेका छन्।